Hello everyone, welcome back छ अर्को एउटा पब्लिक स्पिकिङ च्यालेन्जको भिडियोमा। आज म तपाईहरु माझमा कन्भर्सेसन गर्दाखेरि ध्यान पुर्याउने मुख्य चारवटा पोइन्टको बारेमा कुरा गर्न गइरहेको छु। यो चाहिँ एउटा फर्मुला मैले बनाएको छु। विभिन्न भिडियोहरूमा हेरेर, रिसर्च गरेर, एनालाइसिस गरेर चाहिँ यो फर्मुला बनाएको छु, जसको नाम रहेको छ BEAC। र यो BEAC भनेको के हो, यसले कसरी काम गर्छ, म तपाईलाई भिडियोमा बताउने छु। आउनुहोस्, भिडियोको टपिकतर्फ लागौँ। ओके, BEAC विशेष गरी चारवटा मेजर पोइन्ट हो, जसलाई चाहिँ मैले सर्टमा चाहिँ यो नाम दिएको। ओके, B को अर्थ बडी ल्याङ्ग्वेज, E को अर्थ आई कन्ट्याक्ट, A को अर्थ आवाजको प्रकार र C को अर्थ कन्फिडेन्ट। ओके, अब म तपाईलाई यसको एउटा एउटा गरेर बताउने छु। सबैभन्दा पहिला बी, बडी ल्याङ्ग्वेज भन्नाले कम्युनिकेसन गर्दाखेरि चाहिने एउटा मुख्य पोइन्ट हो, मुख्य हतियार हो। तपाईको बडीको पोस्चर कस्तो छ, यसले म्याटर गर्छ धेरै हदसम्म। त्यही भएर बडीको पोस्चर भन्दाखेरि जहिले पनि हामीले सिधा स्ट्रेट भएर उभिनुपर्छ, हल्का चेस्ट खुलिनुपर्छ अनि हाम्रो कुम अलिकति पछाडि हुनुपर्छ र सामान्यतया सिधा उभिएर कुरा गर्नुपर्छ र फेसियल एक्सप्रेसन हुनुपर्छ, जस्तै खुसीमा स्माइलका साथ, दुःखमा हल्का स्याड र एक्साइटेड हुँदाखेरि आँखाहरू ठुलो बनाएर चकित भएको अवस्थामा तपाईले फेसियल एक्सप्रेसन गर्न सक्नुहुन्छ भने हातको मुभमेन्ट हल्लाएर हातहरू यताउता गरेर देखाउन सक्नुहुन्छ। यसलाई बडी ल्याङ्ग्वेज भन्छ। ओके, अब ई तर्फ लागौँ। ई भन्नाले कन्भर्सेसन गर्दा मुख्य चाहिने एउटा वान अफ the best चाहिँ उपाय हो। ई भनेको चाहिँ आई कन्ट्याक्ट, अघि पनि भनेको थिएँ। ओके, तपाई कन्भर्सेसन गर्दाखेरि सुन्दाखेरि वा होस् बोल्दाखेरि होस्, तपाईले आई कन्ट्याक्ट गर्न जरुरी छ। तपाईले सुनिरहँदाखेरि बोल्नेले के लाग्छ भन्दाखेरि तपाईको कुरामा ध्यान दिइरहेको छ। त्यसैले जब तपाई पनि बोल्नुहुन्छ, उहाँले पनि तपाईको कुरा मजाले सुनिदिन्छ। यसरी गर्दाखेरि तपाईको कन्भर्सेसन चाहिँ इफेक्टिभनेस हुन्छ। त्यसैले एकअर्काको आँखामा हेरेर बोल्ने गर्नुपर्दछ र आँखामा हेर्दाखेरि एकहोरो आँखामा हेर्नु हुँदैन, एक दुई सेकेन्डको लागि दायाँ बायाँ हेर्नु पर्दछ र रेस्पोन्स पनि दिनुपर्छ। उहाँले के भन्दै हुन्छ त्यसको हामीले रेस्पोन्स गर्नुपर्छ। हँ, अँ, ए, उम् अथवा ए हो र, ए कसरी, किन, यसरी क्वेसन पनि हामीले बेला बखत गर्नुपर्दछ, जसले गर्दाखेरि तपाईले चाहिँ उहाँहरूबाट इज्जत पाउनुहुनेछ र तपाईको कुरा पनि सिरियसली भएर सुन्ने गर्दछ। अब जाउँ ए तर्फ। ए भन्नाले आवाजको टोन। हजुर, तपाईको आवाजको टोन जस्तो छ तपाई रियलमा त्यस्तै प्रकारले बोल्ने कोसिस गर्नुहोस्। होला सायद तपाई कोहीबाट इन्सपायर हुनुहोला, उहाँहरूको कपी गर्नुहोला, तर यो सधैँभरि उचित हुन्न, कायम हुन्न। एक न एक दिन यसले तपाईलाई असर पार्छ। त्यही भएर यदि तपाईको ओरिजिनल आवाज जस्तो छ त्यस्तैमा बोल्ने प्रयास गर्नुभयो भने भोलिको दिनमा योभन्दा अझ बेटर हुँदै जानेछ। यसको लागि तपाईहरूले आवाजलाई अझ बेटर गर्न सक्नुहुन्छ, तिखार्न सक्नुहुन्छ। प्रोनाउन्सिएसनमा होस् वा शब्द उच्चारणमा होस्, तपाईहरूले यसमा काम गर्नुभयो भने पक्कै पनि तपाईको आवाज अझै पर्फेक्ट हुन जान्छ। त्यसैले कहिले पनि कसैको आवाजको कपी नगर्नुहोला, आफ्नो जे रियल छ त्यसैमा खुसी हुनुहोस् र त्यसैमा प्र्याक्टिस गर्नुहोस्। एक दिन तपाईको आवाज एकदमै बबाल हुनेवाला छ। र अन्त्यमा जाउँ सी, यानि कि कन्फिडेन्ट। तपाई कन्भर्सेसन गर्दाखेरि तपाईको आवाजमा ज्यान हुनुपर्दछ, यानि कि कन्फिडेन्ट हुनुपर्छ। बोल्दाखेरि आवाज ठुलो हुनुपर्छ, स्पष्ट हुनुपर्छ, क्लियर हुनुपर्छ। तपाईको आवाजको बेस ठुलो हुनुपर्छ। यो होइन कि तपाईको बनावटी आवाज निकाल्नुहोस्, तर आवाजमा एनर्जी 20% हुनुपर्छ भने एक्साइटमेन्ट 10% हुनुपर्छ। जसरी तपाई एकदमै खुसी हुनुहुन्छ त्यही प्रकारले तपाईले एनर्जी र एक्साइटमेन्ट निकालेर बोल्नुपर्दछ। यसो गर्दाखेरि तपाईको कन्भर्सेसन इफेक्टिभ हुनेछ र मान्छेले तपाईको कुरा खुब चासोको साथ सुन्नेछ र जो कोहीले पनि तपाईसँग कन्भर्सेसन गर्न रुचाउनेछ। यो त थियो आजको मैले बनाएको फर्मुला BEAC। यो तपाईले आफ्नो कन्भर्सेसन गर्ने बेलामा अप्लाई गर्नुभयो भने तपाईको कन्भर्सेसन एकदमै बबाल हुनेछ।
I hope तपाईँलाई यो मेरो भिडियो मन पर्यो होला। मन पर्यो भने लाइक गरिदिनु होला, अझै मन पर्यो भने साथी माझमा सेयर गर्नुहोला। म यस्तै भिडियोहरू लिएर आउनेछु कन्भर्सेसनसँग सम्बन्धित रहेर, र म आफै पनि सिकिरहेको छु, बुझिरहेको छु। आज मैले जति सिकेँ, जति जाने, त्यो कुरा तपाईँहरू माझमा सेयर गरेको हुँ। र तपाईँहरूलाई यो बारेमा अझै थप आइडिया छ भने तपाईँले कमेन्ट बक्समा सेयर गर्न सक्नुहुन्छ आफ्नो विचारहरू है त। ओके, आजलाई यति नै। अर्को भिडियोमा म फेरि अर्को टपिक लिएर आउनेछु। Thank you so much for watching.